आज वैशाख 12 गते गोर्खा भूकम्पको 10 वर्ष पूरा भएको छ। 2072 साल वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर गएको भूकम्पको एक दशक पूरा भएको हो। मध्याह्न 11:56 मिनेटमा 7.8 रेक्टर स्केलको भूकम्प जाँदा 8,970 जनाको मृत्यु भएको गृह मन्त्रालयको तथ्याङ्क छ। 22,000 बढी घाइते, 5,11,390 घर ध्वस्त, 2,86,767 घरमा आंशिक क्षति पुगेको भनिएको छ। भूकम्पबाट क्षति पुगेका गोर्खा, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली, काभ्रेपलाञ्चोक, भक्तपुर, काठमाडौँ, ललितपुर र मकवानपुर गरी 14 र समग्रमा 32 जिल्लामा करिब 7 खर्ब 6 अर्ब बराबरको क्षति भएको तथ्याङ्क छ। यो महाभूकम्पको पुनर्निर्माणमा करिब 4 खर्ब सकिएको छ, तर अझै कैयौँ विस्थापित परिवारका घर पुनर्निर्माण हुन सकेका छैनन्। पुनर्निर्माणको जिम्मा पाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण समेत 2078 पुस 9 मा विघटन भइसकेको छ। ठूलो भूकम्प जाँदा भूकम्पीय जोखिम र भूकम्पबाट हुने क्षति न्यूनीकरणका बारेमा धेरै बहस र चर्चा भए। संरचना निर्माणका लागि मापदण्डहरू बने र कतिपय लागू पनि भए, तर बिस्तारै भूकम्पको जोखिमलाई बिर्सदै गएको पाइएको छ। गएको कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु बनाएर अर्को ठूलो भूकम्प गयो। यो भूकम्पमा परी 156 जनाले ज्यान गुमाए। ती क्षेत्रमा अहिले पनि अस्थायी आवास निर्माणको काम पूरा भएको छैन। विनाशकारी भूकम्पले क्षति पुर्याएका सयौं घर अहिले पुनर्निर्माणको पर्खाइमा छन्। 2072 पछि पनि मानवीय र भौतिक क्षति पुर्याउने गरी थप 3वटा भूकम्प गइसकेका छन्, तर जोखिम पहिचान भएका क्षेत्रको बस्ती स्थानान्तरणदेखि भूकम्प पीडितलाई अस्थायी आवास उपलब्ध गराउने सम्मका कार्यमा सरकारी बेवास्ता कायमै छ।